तपाईँको आफूलाई समाजवादी भन्ने, कम्युनिस्ट भन्ने गद्दारहरू, दलालहरूले के गरेका छन् त भन्नुहोस् त। सिप नभएका अध्यक्ष मजदुरहरूको बिक्री गरेका छन्, पसल थापेर बसेका छन्। आज नेपालका युवा, आज नेपालमा तपाईँको मैले अस्ति एउटा चाहिँ तथ्याङ्क हेरेको थिएँ, 37% जनसङ्ख्या युवा रहेछ, 37%। चाइनामा युवा जनशक्ति त्यस्तै किसिमको अवस्था हुँदाखेरि त्यो सबै युवा शक्तिलाई प्रयोग गरेर आज देशलाई त्यहाँ पुऱ्यायो। तर यहाँका चाहिँ तपाईँको गद्दारहरूले, दलालहरूले अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको दलाली गरेका छन्। एमसिसी चाहिँ तपाईँको ल्याएर यहाँ राखेका छन्। नेपाल जस्तो गरिब देशलाई चाहिँ विकास दिएको प्रोजेक्टको कार्यालय कहाँ राखेको छ भन्दाखेरि याको यति 5 स्टार होटलमा राखेको छ। लाज लाग्दैन यी चाहिँ दलालहरूलाई? तर यिनले के गरेका छन् भन्दाखेरि देशका मजदुरहरूलाई, युवाहरूलाई व्यापार गरेका छन्। नेपाली कङ्ग्रेसको पालामा जुन बेला रामशरण महत अर्थमन्त्री थिए, उनले त बजेटमा लेखेरै ल्याए, नेपालको प्रत्येक निर्वाचन क्षेत्रबाट 200 जना युवालाई विदेश पठाउने भनेर। उद्योग धन्दा त बेचिसकेको थियो, त्यो पनि रामशरण महतले बेच्या हो। नेपालका सबै उद्योग धन्दा बेचेको थियो, श्रमिकहरूलाई पनि बेच्ने चाहिँ नीति ल्यायो। यसरी आज देशका चाहिँ तपाईँको होनहार युवाहरूलाई विदेशमा बेचेका छन्। अरबको खाडीमा जहाँ 50 डिग्रीभन्दा माथिको तापक्रममा त्यहाँ काम गर्नुपर्छ, मलेसियामा जहाँ तपाईँको दिउँसो तातोमा काम गरेर आउँछन्, राति एसीमा सुत्दाखेरि तपाईँको त्यो हार्ट एट्याक भएर मृत्यु भइरहेछ। र आज हरेक दिन 1500 युवाहरू विदेशमा चाहिँ काम गर्नु लागि लाइन लाएर जानु परेछ भने त्यस्तै हरेक दिन 15-20 जनाको शव चाहिँ तपाईँको बाक्समा चाहिँ बन्द भएर एयरपोर्टमा आउँछ। तर यिनीहरूलाई आज कति मजा हेर्नुहोस् त। काका, आफ्नो श्रीमती, आफ्नो छोरो, आफ्नो भतिजा, आफ्नो साडु सकेसम्म चाहिँ यी तपाईँको नातापाता र किटपाकातमा गएर आफ्ना नातापातालाई, आफ्नो परिवारको मान्छेहरूलाई सेट गरेर त्यो नभएपछि मात्र तपाईँको बाहिरको दिएका छन्। यिनलाई लाज लाग्दैन? यी समाजवादी हुन्, यी कम्युनिस्ट हुन्, यिनीहरू चाहिँ तपाईँको डकैत हुन्। यिनीहरूले राष्ट्रिय चाहिँ सम्पत्तिको, राष्ट्रिय स्रोत साधनको डकैती गरिरहेका छन्। त्यस्तै गरेर आज देशको अर्थतन्त्र हेर्नुहोस् त, हामीले के गर्दो रहेछौँ भन्दाखेरि अरू त कुरै छोडिदिनुहोस्, अरू कुरै छोडिदिनुहोस्, गुन्द्रुक धरी चाहिँ चाइनाबाट किनेर हामीले खाँदो रहेछौँ। गुन्द्रुक खाने, खान नसकेको खेर फालिने भयो भने त्यसलाई सुकाएर गुन्द्रुक बनाउने होइन, गुन्द्रुक पनि बनाउन सिकाउन छोड्यो यो राज्यले। गुन्द्रुक चाइनाबाट ल्याइँदो रहेछ। र यो देशको चाहिँ राष्ट्रिय बजेट अहिले कम्तीमा 17 खरब जतिको छ, त्योभन्दा बढी त बजेट यो चाहिँ व्यापार घाटा हुने भएछ। व्यापार घाटा त्यो कोसँग भन्दाखेरि इन्डियासँग। जब कुनै पनि देशले एउटा देशमा त्यत्रो निर्भर भएर आफ्नो राष्ट्रिय बजेटभन्दा पनि बढ्ता के गर्छ, किनेर खान्छ भने यो देश चाहिँ तपाईँको स्वाधीन रहन्छ? यो देश स्वाधीन हो? यसको साह्रो।